नमस्कार साथीहरू, लोकसेवा नेपाल युट्युब च्यानलमा यहाँहरू सबैजनालाई स्वागत छ। आजको यस भिडियोमा चाहिँ हामीले भर्खरै शिक्षक सेवा आयोगले चाहिँ माध्यमिक तहको लागि विभिन्न विषयहरूमा चाहिँ विज्ञापन निकालेको छ र सोही विज्ञापनमा चाहिँ के के कुराहरू उल्लेख गरिएको छ र अनलाइन दरखास्त प्रणालीबाट चाहिँ हामीले कसरी चाहिँ शिक्षक सेवा आयोगको लागि चाहिँ हामी दरखास्त दिन सक्छौँ भन्ने विषयमा चाहिँ आज हामी यो विषयमा कुरा गर्नेछौँ। साथीहरू सुरु गरौँ है त। सबैभन्दा सुरुमा चाहिँ म चाहिँ क्रोम खोलिसकेपछि चाहिँ युआरएलमा TSC मात्र टाइप गरेर इन्टर गर्नुभयो भने चाहिँ सबैभन्दा सुरुमा तपाईँको यो गृह पृष्ठ TSC भनेर देखाउँछ, यसमा क्लिक गर्नुहोला। र यसरी क्लिक गरिसकेपछि चाहिँ हाम्रो शिक्षक सेवा आयोगको चाहिँ यो वेबसाइट खुल्छ र यहाँ माथि हेर्नुभयो भने माध्यमिक तहको अनलाइन दरखास्त फारम भर्न यो लिङ्कमा क्लिक गर्नुहोस् भनेको छ। यसमा क्लिक गर्नुभयो भने चाहिँ तपाईँ चाहिँ सूचना भनेर यहाँ देखाएको छ। हेर्नु त, माध्यमिक तहको अनलाइन दरखास्त फारम भर्न यो लिङ्कमा क्लिक गर्नुहोस् भनेको छ। यसमा क्लिक गर्नुहोस् र यसमा क्लिक गरिसकेपछि चाहिँ तपाईँको यहाँ यो 5 नम्बरमा हेर्नुभयो भने यो सूचना विज्ञापन भनेर माध्यमिक तह तृतीय श्रेणी शिक्षक पदको खुल्ला प्रतियोगितात्मक परीक्षाको विज्ञापन 2078 भनेर यो भनेको छ। यो छेउमा चाहिँ यो डाउनलोड बटन यो निलो कलरमा यसमा क्लिक गर्नुभयो भने चाहिँ तपाईँको चाहिँ विज्ञापनको कुराहरू चाहिँ यसमा देखाउँछ। जस्तो विज्ञापन खुलिसकेको छ, सामुदायिक विद्यालयको माध्यमिक तह तृतीय श्रेणी शिक्षक पदमा खुल्ला तथा समावेशी प्रतियोगितात्मक परीक्षाद्वारा स्थायी पदपूर्ति गर्नुपर्ने भएकोले दिए बमोजिम तोकिएको न्यूनतम योग्यता पुगेका इच्छुक उम्मेदवारहरूले आयोगको आधिकारिक अनलाइन दरखास्त प्रणाली यो लिङ्कमा क्लिक गरेर अनलाइन दरखास्त दिनुहुन यो विज्ञापन प्रकाशित गरिएको छ भनेको छ। र यसमा चाहिँ विभिन्न विषयहरूमा माग गरिएको छ। जस्तो यो सुरुमा चाहिँ नेपाली विषय पनि कुन कुन प्रदेशमा कति कतिजना कुन कुन समूहमा भनेर चाहिँ जस्तो प्रदेश नम्बर 1 मा हेर्नुभयो भने खुल्लामा चाहिँ तपाईँको 34 जनाको लागि चाहिँ दरखास्त आह्वान गरिएको छ भन्नाले 34 जनाको लागि चाहिँ कोटा रहेको छ। दरखास्त त हामी जतिले पनि दिन सक्ने भयो। त्यस्तै महिलाको कोटा चाहिँ हाम्रो 9वटा है प्रदेश नम्बर 1 को लागि चाहिँ। त्यस्तै आदिवासी जनजातिको लागि 7 छ, मधेसीको लागि 6, दलितको लागि 3, अपाङ्गताको लागि 1 छ, पिछडिएको क्षेत्रको लागि 1 र जम्मा पद सङ्ख्या 61 भनेको छ। यो चाहिँ प्रदेश नम्बर 1 को लागि हो भने म चाहिँ लुम्बिनी प्रदेशको भएको नाताले चाहिँ लुम्बिनी प्रदेशलाई हेर्ने हो भने चाहिँ खुल्लामा चाहिँ तपाईँको 11 जनावटा छ है, 11वटा कोटा छ तपाईँको नेपाली विषयको लागि मात्र है, अरू विषयको लागि हेर्नुपर्छ। त्यस्तै तपाईँको महिलाको लागि 3वटा कोटा छ भने आदिवासी जनजातिको लागि 2टा, मधेसीको लागि 2टा, दलितको लागि 1, अपाङ्गताको लागि 1 छ, पिछडिएको क्षेत्रको लागि चाहिँ यहाँ छैन। पिछडिएको क्षेत्र त्यो ठाउँ चाहिँ लुम्बिनी प्रदेशमा नपर्ने भएको नाता हिसाबले त्यो चाहिँ यहाँ छैन। र लुम्बिनी प्रदेशमा चाहिँ नेपाली विषयको लागि जम्मा कोटा कतिवटा छ भनेर हेर्नुहुन्छ भने यहाँ 20वटा छ है। त्यस्तै गरी तपाईँले अरूहरू पनि हेर्नुहोला। अङ्ग्रेजीको लागि छ यहाँ चाहिँ होइन, अङ्ग्रेजीको लागि लुम्बिनी प्रदेशमा अब तपाईँको खुल्लामा 21वटा कोटा छ, महिलामा 6वटा छ, आदिवासी जनजाति 4, मधेसीमा 4वटा छ, दलितमा 1, अपाङ्गतामा 1 र पिछडिएको क्षेत्र 1 भनेर चाहिँ राखेको छ र जम्मा पद सङ्ख्या तपाईँको 38 रहेको छ है। अब यहाँ पिछडिएको क्षेत्र 1 भनेर राखेको छ। अब कुन क्षेत्रलाई पिछडिएको क्षेत्र मान्ने हो त्यो चाहिँ हामी फेरि डिटेलमा विज्ञापन नै हेर्नुपर्छ अथवा कुन कुन क्षेत्रहरू पिछडिएको क्षेत्रमा पर्छ भनेर हेर्न पर्ने हुन्छ। तपाईँको अब गणित विषय हेर्नुभयो भने चाहिँ लुम्बिनी प्रदेशमा खुल्ला हेर्नुभयो भने 20वटा कोटा रहेको छ है। त्यस्तै तपाईँले प्रदेश नम्बर 1, प्रदेश नम्बर 2, बागमती प्रदेश, गण्डकी प्रदेश, लुम्बिनी प्रदेश, कर्णाली प्रदेश, सुदूरपश्चिम प्रदेश गरेर 7वटा प्रदेशहरू छन् र कुन कुन प्रदेशमा कति कतिवटा कोटाहरू राखेको छ अथवा छ भनेर चाहिँ हामी चाहिँ यसरी यहाँबाट हेर्न सक्छौँ, विज्ञापन हेर्न सक्छौँ। त्यस्तै विज्ञान विषयको लागि खुलाएको छ, सामाजिक अध्ययनको लागि खुलाएको छ, अर्थशास्त्रको लागि छ, कार्यालय सञ्चालन तथा लेखा भनेर छ, त्यस्तै शिक्षा विषयको लागि छ, अनि शुक्ल यजुर्वेद भन्ने छ, स्वास्थ्य भन्ने छ, संस्कृत व्याकरण भनेर चाहिँ त्यस्तै संस्कृत भाषा, संस्कृत साहित्य, कम्प्युटर विज्ञान, न्याय, गरेर चाहिँ तपाईँको जम्मा जम्मी हेर्ने हो भने चाहिँ विषय 30 भनेर 30वटा विषयको लागि चाहिँ हाम्रो विज्ञापन निकालेको छ है। अब यसमा हेर्नुभयो भने परीक्षाको किसिम हाम्रो लिखित परीक्षा हुन्छ। लिखित परीक्षा पनि एउटा सामान्य हुन्छ भने अर्को चाहिँ विषयगत भनेको त्यो विषयसँग सम्बन्धित प्रश्नहरू चाहिँ हामीले सल्भ गर्नुपर्ने हुन्छ र त्यसमा पास भइसकेपछि चाहिँ हाम्रो अन्तर्वार्ता हुन्छ। परीक्षा सञ्चालन हाम्रो लिखित परीक्षा कहिले हुन्छ? लिखित परीक्षाको समय 2078 चैत्र 15 गते बिहान 11 बजे भनेको छ। त्यस्तै लिखित परीक्षा विषयगततर्फ चाहिँ कहिले हुन्छ भन्दाखेरि जब हाम्रो यो सामान्य लिखित परीक्षाको जब हाम्रो रिजल्ट आउँछ त्यतिखेर चाहिँ हाम्रो सूचना प्रकाशित हुनेछ। त्यस्तै गरी अन्तर्वार्ता पनि हाम्रो विषयगत अर्को लिखित परीक्षा विषयगत जुन हामीले दिन्छौँ त्यसको नतिजा आइसकेपछि चाहिँ कहिले अन्तर्वार्ता हुने भनेर मिति, समय र स्थान चाहिँ हामी त्यतिखेर नै पाउनेछौँ। परीक्षा केन्द्र हेर्नुहुन्छ भने प्रदेश नम्बर 1 को मोरङ छ, प्रदेश नम्बर 2 को धनुषा छ, बागमती प्रदेशको मकवानपुर, गण्डकी प्रदेशको कास्की, लुम्बिनी प्रदेशको दाङ, कर्णाली प्रदेशको सुर्खेत र सुदूरपश्चिम प्रदेशको कैलाली जिल्लामा हुनेछ भनेर यहाँ भनेको छ। अब तपाईँले दरखास्त दस्तुर चाहिँ 1000 रुपियाँ चाहिँ बुझाउनु पर्ने हुन्छ। यदि तपाईँ चाहिँ अन्य कुनै समावेशी समूहको लागि समावेशी समूहमा रहेर चाहिँ परीक्षा दिन चाहनुहुन्छ भने चाहिँ तपाईँले चाहिँ थप 600 रुपियाँ चाहिँ बुझाउनु पर्ने हुन्छ है त। यहाँ भनेको छ तपाईँको दरखास्त दिने अन्तिम मिति भनेको 2078 9 महिना 29 गते रहेको छ। त्यस्तै दोब्बर दस्तुर बुझाई दरखास्त दिनको लागि तपाईँको 2078 10 महिना 6 गतेसम्म रहेको छ। तपाईँको अब उम्मेदवारको उमेरको हद भनेको छ यहाँ दरखास्त दिने अन्तिम मितिसम्म 18 वर्ष उमेर पुरा भई 40 वर्ष ननागेको हुनु पर्यो। अब दरखास्तको माध्यम चाहिँ विज्ञापन भएको पदमा अनलाइन दरखास्त प्रणाली मार्फत दरखास्त दिनुपर्नेछ। आयोगको आधिकारिक वेबसाइट यसमा क्लिक गरी अनलाइन दरखास्त प्रणाली मार्फत दरखास्त पेश गर्न सकिनेछ र दरखास्त पेश गर्ने विधि सम्बन्धी विस्तृत जानकारी आयोगको वेबसाइट यति यतिमा हेर्न सकिनेछ भनेर यहाँ भनेको छ। म तपाईँलाई कसरी दरखास्त दिन सकिनेछ भनेर सम्भवतः यही भिडियोमा सिकाउने छु, नत्र अर्को भिडियोमा मैले सिकाउने छु। मैले डिस्क्रिप्सनमा लिङ्क राखिदिन्छु। दरखास्त दस्तुर बुझाउने ब्याङ्क र विधि भनेको छ। यसमा चाहिँ आयोगको अनलाइन दरखास्त प्रणालीबाट फारम सबमिट गरिसकेपछि my application, यो अल एप्लिकेसनमा क्लिक गर्ने, त्यसपछि आफूले एप्लाई गरेको विज्ञापनको पे बटनमा क्लिक गर्ने, ब्याङ्क अप्सनमा राष्ट्रिय वाणिज्य ब्याङ्क वा नेपाल ब्याङ्क लिमिटेड मध्ये कुनै एक अप्सन छनौट गर्ने। हामीसँग चाहिँ ब्याङ्कमा तिर्नको लागि चाहिँ दुईवटा अप्सन छ, कि त राष्ट्रिय वाणिज्य ब्याङ्क कि त नेपाल ब्याङ्क लिमिटेड, दुईवटा मध्ये एउटा छनौट गरेर त्यसमा क्लिक गरेर चाहिँ हामीले चाहिँ भाउचर प्राप्त गर्न सक्छौँ र त्यो भाउचरलाई चाहिँ हामीले ब्याङ्कमा लगेर बुझायौँ, दस्तुरसहित बुझायौँ भने चाहिँ त्यसपछि मात्र चाहिँ हामीले चाहिँ प्रवेशपत्र हेर्न र प्रिन्ट गर्न सकिनेछ भनेर यहाँ भनेको छ। अब तपाईँ चाहिँ उम्मेदवारमा हुनुपर्ने आवश्यक न्यूनतम योग्यता हेर्ने हो भने चाहिँ नेपाली नागरिक हुनुपर्यो। शिक्षक सेवा आयोग नियमावली संशोधनसहित 2057 को नियम 10 बमोजिम अयोग्य नभएको हुनुपर्यो। मान्यता प्राप्त शिक्षण संस्थाबाट सम्बन्धित विषयमा स्नातक तह वा सो सरहको परीक्षा उत्तीर्ण गरी शिक्षा विषयमा कम्तीमा 10 महिना तालिम पुरा गरेको हुनुपर्छ। हाम्रो न्यूनतम शैक्षिक योग्यता चाहिँ तपाईँको स्नातक तह सम्बन्धित विषयमा हुनुपर्यो र 10 महिना तालिम पुरा गरेको हुनुपर्छ सम्बन्धित विषयमा अथवा शिक्षा विषयमा भनेको छ। तर तपाईँ चाहिँ विज्ञान, गणित, अङ्ग्रेजी, कार्यालय सञ्चालन तथा लेखा र कम्प्युटर विज्ञान विषयको लागि चाहिँ तपाईँ दरखास्त दिन चाहनुहुन्छ भने चाहिँ यसको लागि चाहिँ तालिम नलिए पनि हुने भनेर चाहिँ यहाँ भनेको छ है। अब तपाईँको सामाजिक अध्ययन विषय अन्तर्गत अर्थशास्त्र, इतिहास, ग्रामीण विकास, भूगोल, नागरिक शास्त्र, राजनीतिशास्त्र, दर्शनशास्त्र, नीतिशास्त्र, मनोविज्ञान, मानवशास्त्र, समाजशास्त्र, जनसङ्ख्या शिक्षा, स्वास्थ्य तथा शारीरिक शिक्षा विषयहरू पर्दछन् भनेर चाहिँ यहाँ चाहिँ भनेको छ। अब माध्यमिक तहको स्थायी अध्यापन अनुमति पत्र प्राप्त गरेको हुनु पर्यो। तपाईँले दरखास्त दिनको लागि चाहिँ माध्यमिक तहको स्थायी अध्यापन अनुमति पत्र चाहिँ हुनै पर्यो। यदि यो छैन भने तपाईँको दरखास्त चाहिँ रद्द हुन्छ। अब तपाईँले अपलोड गर्नुपर्ने कागजातहरू भनेको नागरिकताको प्रमाणपत्र हुनु पर्यो है। त्यसपछि हालसालै खिचेको फोटो हुनु पर्यो, दरखास्त नमुना, दस्तखत नमुना हुनु पर्यो। तपाईँले कुनै एउटा पेपरमा चाहिँ आफ्नो दस्तखत साइन गरेर त्यसलाई चाहिँ अपलोड गर्नुपर्ने हुन्छ। अध्यापन अनुमति पत्र हुनु पर्यो। न्यूनतम योग्यताको लब्धाङ्क पत्र भनेको तपाईँको अब यसमा चाहिँ न्यूनतम योग्यता भनेको तपाईँ स्नातक पास हुनै पर्यो। स्नातक पास गरिसकेपछिको जुन तपाईँको ट्रान्सक्रिप्ट हुन्छ त्यसलाई चाहिँ हामीले यहाँ अनलाइन मार्फत चाहिँ अपलोड गर्नुपर्ने हुन्छ। समावेशी समूह खुल्ने प्रमाणित कागजात यदि छ भने तपाईँले त्यो राख्नुहोला। र तालिमको प्रमाणपत्र स्क्यान गरी अनलाइन दरखास्त प्रणालीले निर्दिष्ट गरेको स्थानमा अब जेपिजी फर्मेटमा अपलोड गर्नुपर्नेछ। अब यी कुराहरू अपलोड गरिसकेपछि केही समस्या आएमा तपाईँ आफै जवाफदेही हुनुपर्नेछ। कागजातहरू एकदम स्पष्ट खुलेको हुनुपर्छ भनेर यहाँ भनेको छ। अब अन्य कुराहरू छ यहाँ, त्यो तपाईँले हेर्नुहोला। केही समस्या भएमा मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। अब चाहिँ हामी अनलाइन दरखास्त प्रणालीबाट कसरी दरखास्त दिने भनेर हामी चाहिँ सुरु गरौँ है त। यसको लागि चाहिँ तपाईँले यसमा चाहिँ यो जुन लिङ्क देखाएको छ हाम्रो यो विज्ञापनको सुरुमा https://onlinetsc.gov.np, यसमा क्लिक गर्नुभयो भने चाहिँ तपाईँ चाहिँ यो एकाउन्ट लगइन र रजिस्टर, हामीले चाहिँ शिक्षक सेवा आयोगको लागि चाहिँ एउटा एकाउन्ट बनाउनु पर्ने हुन्छ। यसमा चाहिँ क्लिक गरिसकेपछि तपाईँको पहिले नै साइन इन गर्नको लागि चाहिँ एकाउन्ट बनेको छ भने यहाँ चाहिँ इन्टर इमेल र पासवर्ड राखेर चाहिँ लगइन गर्न सक्नुहुन्छ। र यदि तपाईँको एकाउन्ट बनेको छैन भने चाहिँ तपाईँ यहाँ क्लिक here to register भनेको छ, यहाँ क्लिक गरेर तपाईँ चाहिँ रजिस्टर गर्न सक्नुहुन्छ। र यहाँ इन्टर इमेल एड्रेस मैले चाहिँ यो राखेँ, आफ्नो इमेल एड्रेस राखेर मैले चाहिँ कुनै एउटा पासवर्ड राखेर चाहिँ फेरि कन्फर्म पासवर्ड गर्नुपर्ने हुन्छ। पासवर्ड कन्फर्म पासवर्ड तपाईँले रजिस्टरमा क्लिक गरिसकेपछि चाहिँ यहाँ पासवर्ड सेभ भनेको छ, नेभरमा क्लिक गर्न सक्नुहुन्छ। भेरिफाई इमेल एड्रेस भनेको छ, इमेल एड्रेसलाई चाहिँ भेरिफाई गर्नको लागि चाहिँ 6 डिजिटको ओटिपी कोड चाहिँ पठाएको छ मेरो इमेलमा चाहिँ। म चाहिँ इमेल हेरेर चाहिँ त्यसलाई इन्टर गर्छु है त। मैले राखेँ भने 63 12 67 इन्टर भनेको, okay. Email address has been verified successfully, click here to go back to login page भनेको छ। अब हामी चाहिँ लगइन गर्नुपर्ने हुन्छ। इमेल यहाँ आइसकेको छ। लगइन गर्नको लागि चाहिँ मेरो पासवर्ड चाहिँ इन्टर गर्छु। इन्टर गरेर इन्टर गरिसकेपछि चाहिँ हामी चाहिँ अब अनलाइन पोर्टल, अब जहाँबाट चाहिँ हामी चाहिँ अनलाइन दरखास्त दिनको लागि चाहिँ अब हामी तयार छौँ। हाम्रो चाहिँ आइडी बनेर लगइन भइसक्यो। अब चाहिँ हामी अन्य विवरणहरू चाहिँ यहाँ चाहिँ भर्नेछौँ। साथीहरू सुरु गरौँ है। यो तपाईँको चाहिँ यो इन्टरफेस देखिन्छ। यसमा चाहिँ यो एडिट बटनमा क्लिक गर्नुभयो भने चाहिँ तपाईँले आफ्नो पुरा नाम देवनागरीमा भनेको छ, यहाँ नाम देवनागरीमा जस्तो मैले नारायण राखेँ होइन, नेपालीमा लेख्नुपर्ने हुन्छ। यहाँ टाइप गर्दा चाहिँ इङ्ग्लिसमै टाइप हुन्छ। तपाईँले अब नेपाली फन्ट चलाउन जान्नुभएको छ भने तपाईँले यहाँ नारायण भनेर यसरी लेख्न सक्नुहुन्छ। आफ्नो नाम के हुन्छ, बिचको नाम नारायण प्रसाद वाग्ले, प्रसाद छ भने बिचको नाम यहाँ राख्नु होला। थर वाग्ले छ भने वाग्ले अथवा भण्डारी के छ राख्नुहोस्। नाम यहाँ अङ्ग्रेजीमा भनेको छ नारायण, बिचको नाम छ भने राख्नुहोस्, थर राख्नुहोस् भण्डारी। त्यसै गरी आफ्नो लिङ्ग भनेको छ, लिङ्ग पुरुष के हुन्छ होइन, जन्ममिति राख्न सक्नुहुन्छ तपाईँको कुनै एउटा 2055 वैशाख महिना कति गते, 15 गते छ भने 15 गते। यहाँ नागरिकता नम्बर, यो स्टार साइन देखाएको चाहिँ तपाईँले राख्नै पर्ने हुन्छ। नागरिकता नम्बर राख्न सक्नुहुन्छ, नागरिकता कुन जिल्लाबाट जारी भयो, त्यसपछि नागरिकता जारी भएको मिति कहिले हो, वर्ष वैशाख गते राखेर सबै डाटा चाहिँ एकुरेट राखिसकेपछि तपाईँले यहाँ सेभ गर्नुभयो भने चाहिँ तपाईँ चाहिँ शैक्षिक योग्यताको विवरण भर्नको लागि चाहिँ यो अर्को पेजमा चाहिँ तपाईँ जानुहुन्छ। र यसमा चाहिँ शैक्षिक योग्यताको डाटा राख्नको लागि चाहिँ यो प्लस यो एड बटनमा क्लिक गरिसकेपछि तपाईँको यो शिक्षण संस्था छान्नुहोस् भनेछ। नेपाल सरकार, त्रिभुवन विश्वविद्यालय, पोखरा विश्वविद्यालय, कुन विश्वविद्यालय अथवा अन्य केही हो भने चाहिँ तपाईँले चाहिँ त्यो अनुसार चाहिँ यहाँबाट सिलेक्ट गर्न सक्नुहुन्छ। त्यस्तै गरी तह छान्नुहोस् भनेको छ। यहाँ तहमा चाहिँ तपाईँ अब मिनिमम शैक्षिक योग्यता स्नातक तह हुनै पर्यो। त्योभन्दा माथि तपाईँ स्नातकोत्तर तहमा हुनुहुन्छ भने तपाईँले के को डाटाहरू अथवा शैक्षिक योग्यताको विवरण राख्दै हुनुहुन्छ आफ्नो तह चाहिँ सेलेक्ट गर्न सक्नुहुन्छ। उत्तीर्ण वर्ष विक्रम सम्वत छान्नुहोस् भनेको छ। यहाँ चाहिँ तपाईँ चाहिँ आफ्नो तह चाहिँ कुन वर्षमा चाहिँ उत्तीर्ण हुनुभयो त्यो राख्नु होला यो विक्रम सम्वतमा। उत्तीर्ण वर्ष इस्वी सम्वतमा भनेको छ। मुख्य विषयहरू उल्लेख गर्नुहोस्। तपाईँले आफ्नो तहमा कुन कुन विषयहरू, मुख्य विषयहरू के के थियो तपाईँले त्यहाँ लेख्न सक्नुहुन्छ। श्रेणी छान्नुहोस् भनेको छ। तपाईँ चाहिँ प्रथम श्रेणी, द्वितीय श्रेणी, तृतीय, विशिष्ट, डिस्टिङसन कुन श्रेणीमा तपाईँ चाहिँ पास हुनुभयो त्यो चाहिँ आफूले यहाँबाट सिलेक्सन गर्नुहोस्। प्रतिशत उल्लेख गर्नुहोस् भनेको छ। प्रतिशत छ भने प्रतिशत लेख्नुहोस्, ग्रेड छ भने ग्रेड लेख्नुहोस्, जिपिए के छ तपाईँले चाहिँ यहाँ डाटा भरिसकेपछि यो सेभ बटनमा क्लिक गर्नुभयो भने अहिले त मैले सबै डाटाहरू इन्टर गरेको छैन, यहाँ सेभ गरेर चाहिँ अहिले हुँदैन। यो भ्यालिडेसन इरर भनेको छ, तपाईँको डाटा यहाँ राख्नै पर्ने हुन्छ। यदि तपाईँले एकुरेट डाटा यहाँ राखेर चाहिँ सेभमा क्लिक गर्नुभयो भने चाहिँ यो तालिमको विवरण भन्ने पेजमा चाहिँ तपाईँ चाहिँ जानुहुन्छ र यसमा पनि तपाईँसँग तालिम सम्बन्धी केही डकुमेन्ट छ, जस्तो तपाईँले शिक्षामा चाहिँ 10 महिना तालिमको त्यस्तो गर्नुभएको छ भने चाहिँ तपाईँले यो प्लस एड बटनमा क्लिक गरेर चाहिँ तालिम कुन संस्थाले दियो, तालिमको अवधि कति हो, कहिलेबाट कहिलेसम्म भयो, प्रतिशत के छ, ग्रेडिङ सिस्टम तपाईँले तालिममा के कति नम्बर चाहिँ प्राप्त गर्नुभयो, कुन विषयमा तालिम गर्नुभयो, ती सबै कुराहरू यहाँ छ भने चाहिँ तपाईँले यहाँ राखेर चाहिँ यो सेभ बटनमा क्लिक गर्नुभयो भने चाहिँ तपाईँको चाहिँ यहाँ डकुमेन्ट सेभ भएर बस्छ। त्यसपछि चाहिँ तपाईँ अध्यापन अनुमति पत्रको विवरण भन्ने चाहिँ यो पेजमा चाहिँ जानुहुन्छ। यसमा पनि तपाईँको अध्यापन अनुमति पत्रको डकुमेन्ट छ भने चाहिँ यो एडिटमा क्लिक गरेर अध्यापन अनुमति पत्र प्राप्त गरेको तह कुन तहको लागि चाहिँ तपाईँले प्राप्त गर्नुभयो। अहिले चाहिँ हामी माध्यमिक तहको लागि हेर्दैछौँ। माध्यमिक तह हो भने माध्यमिक तह क्लिक गर्न सक्नुहुन्छ। प्रकारमा तपाईँको सामान्य अनुमति पत्र हो कि विषयगत हो, त्यो हिसाबले चाहिँ तपाईँले आफ्नो अनुमति पत्रको आधारमा चाहिँ त्यहाँ क्लिक गर्नुहोला। अध्यापन अनुमति पत्रको रोल नम्बर भनेको चाहिँ यहाँ रोल नम्बर राख्नुहोस्। त्यसपछि प्राप्त गरेको मिति कहिले प्राप्त गर्नुभयो, वर्ष वैशाख गते, वर्ष महिना गते राख्नुहोला। आयोगले निर्णय गरेको मिति के छ तपाईँको त्यहाँ डकुमेन्ट हेरेर चाहिँ यो सेभ बटनमा क्लिक गर्नुभयो भने त्यसपछि तपाईँ अनुभव सम्बन्धी विवरण भनेर यहाँ चाहिँ जानुहुन्छ। र यो अनुभव सम्बन्धी विवरणमा चाहिँ तपाईँले कुनै विद्यालयमा पढाउनु भइरहेको छ अथवा पहिला पढाउनु भएको थियो, के अनुभव छ तपाईँले चाहिँ त्यसको आधारमा चाहिँ यहाँ डकुमेन्ट छ भने स्थायी शिक्षक हुनुहुन्छ अथवा अस्थायी करार राहत शिक्षक, कार्यरत शिक्षक होइन, के छ त्यो डकुमेन्ट अनुभव सम्बन्धी केही छ भने तपाईँले यहाँ राखेर चाहिँ सेभ गर्न सक्नुहुन्छ। त्यसपछि संलग्न कागजातहरूको विवरण, यसमा चाहिँ तपाईँले आफ्नो डकुमेन्टहरू चाहिँ अपलोड गर्नुपर्ने हुन्छ। जस्तो मैले यहाँ पहिले नै यो फोटो एउटा अपलोड गरिसकेको छु। पासपोर्ट साइजको फोटो, हालसालै खिचेको फोटो छ भने चाहिँ हो यहाँ चाहिँ क्लिक गरेर तपाईँले सिलेक्ट गरेर यहाँ अपलोड गर्न सक्नुहुन्छ। त्यसपछि हस्ताक्षरको नमुना भनेको छ। अब हस्ताक्षरको नमुना तपाईँको छ भने नमुना अपलोड गर्नुहोस् भनेको छ। यहाँ क्लिक गर्नुभयो भने कम्प्युटरबाट इमेज ब्राउज गर्नुहोस्, यहाँ क्लिक गरेर तपाईँ चाहिँ हस्ताक्षरको नमुना हेर्नुभयो भने हस्ताक्षरको नमुना यो सिग्नेचर भनेर मैले राखेको छु, यो सिग्नेचर भनेर यसरी तपाईँले यहाँ अपलोड गर्न सक्नुहुन्छ। क्रप गरेर यसरी यहाँ क्लिक गर्नुहोस् भनेको छ। यहाँ क्लिक गर्नुभयो भने चाहिँ यसरी तपाईँको चाहिँ हस्ताक्षर पनि अपलोड भयो। त्यस्तै नागरिकताको प्रमाणपत्र भनेको छ। यदि नागरिकता तपाईँले यी डकुमेन्टहरू पहिले विज्ञापन मैले अहिले के के भनेको थिएँ त्यो विज्ञापनमा के के डकुमेन्टहरू मैले भनेको छु ती सबै डकुमेन्टहरू चाहिँ राम्रोसँग तयार पारेर मात्र चाहिँ दरखास्त दिनको लागि तपाईँ चाहिँ जानुहोला। यदि अब नागरिकता प्रमाणपत्र अपलोड गर्ने हो भने यहाँ क्लिक गरेर अपलोड गर्नुहोला। त्यसपछि न्यूनतम शैक्षिक योग्यताको लब्धाङ्क पत्र ट्रान्सक्रिप्ट, तपाईँको स्नातक तहको ट्रान्सक्रिप्टहरू चाहिँ पहिले डकुमेन्टहरू स्क्यान गरेर राखिसकेपछि मात्र यी कुराहरू हुन्छ, यहाँ क्लिक गर्नुहोला। त्यसपछि न्यूनतम शैक्षिक योग्यताको लब्धाङ्क पत्र ट्रान्सक्रिप्ट, त्यस्तै गरी अध्यापन अनुमति पत्र भनेको छ, स्थायी नियुक्ति पत्र छ भने राख्नुहोला, हालको श्रेणीमा बढुवा भएको पत्र, यी सबै कुराहरू चाहिने सबै कुराहरू भर्नै पर्छ भन्ने छैन। तपाईँको डकुमेन्टहरू जस्तो न्यूनतम शैक्षिक योग्यताको लब्धाङ्क पत्र यो राख्नै पर्छ, अध्यापन अनुमति पत्र यो राख्नै पर्छ, त्यसपछि तालिमको प्रमाणपत्र तपाईँको सम्बन्धित विषयको लागि मागेको छ भने त्यो राख्नै पर्ने हुन्छ। आदिवासी, जनजाति, मधेसी, दलित तपाईँ यस सम्बन्धित डकुमेन्ट छ भने राख्नुहोला, अपाङ्गता सम्बन्धी छ भने राख्नुहोला, पिछडिको क्षेत्र छ भने राख्नुहोला। र यति डकुमेन्ट अपलोड गरिसकेपछि यो हाल खुलेका विज्ञापनहरू यो यसमा क्लिक गर्नुभयो भने अहिलेसम्म कुन कुन विज्ञापनहरू खुलेको छ। अहिले चाहिँ हामीले माध्यमिक तहको हेरेको छौँ। माध्यमिक तह तृतीय श्रेणी शिक्षक पदपूर्तिको लागि खुल्ला प्रतियोगितात्मक परीक्षाको विज्ञापन 2078 भनेर अहिले यो मात्र, अहिले आजको समयमा यो माध्यमिक तहको लागि मात्र खुलेको छ। पछि प्रावि निमाविको खुलेछ भने चाहिँ ती कुराहरू पनि यहाँ देखाउँछ। अहिले मैले यसको लागि चाहिँ एप्लाई नाउमा क्लिक गरेँ भने चाहिँ आवेदन दिने तह श्रेणी छान्नुहोस्, सिलेक्ट जब पोस्ट भनेको छ। माध्यमिक तह तृतीय श्रेणी यो एउटा मात्र छ, त्यही भएर एउटा मात्र देखायो। प्रतिस्पर्धा गर्ने क्षेत्र प्रोभिन्स, तपाईँ कुन प्रोभिन्स कुन प्रदेशको लागि हो, जस्तो मैले लुम्बिनी प्रदेश छाने। विषय छान्नुहोस् भने छ, यदि तपाईँ नेपाली अथवा अङ्ग्रेजी कुनमा छान्न चाहनुहुन्छ, जस्तो मैले नेपाली छाने है। त्यसपछि अब तपाईँ कुन समूहबाट चाहिँ अब प्रतिस्पर्धामा जान चाहनुहुन्छ, जस्तो खुल्ला समूहबाट, महिलाबाट, आदिवासी, जनजाति, मधेसी, दलित, अपाङ्गता, कुन समूहबाट जानुहुन्छ। यदि मैले खुल्ला छ, यदि म खुल्लाबाट जान चाहन्छु खुल्ला राखेँ, अथवा तपाईँ अरू कुनै समावेशी समूहबाट पनि जान चाहनुहुन्छ भने तपाईँले यहाँ क्लिक गर्न सक्नुहुन्छ। दलित हो भने दलितमा, त्यस्तै मधेसी हो भने मधेसीमा गरेर अहिले मैले खुल्ला मात्र चुज गरेँ। त्यसपछि अनि अहिलेसम्म मैले राखेका डाटाहरू चाहिँ डकुमेन्ट सहित चाहिँ यहाँ देखिन्छ। मैले चाहिँ कुनै पनि रियल डाटाहरू मैले यहाँ राखेको छैन। तपाईँले अहिलेसम्म कुन कुन डाटाहरू राख्नुभयो ती सबै कुराहरू देखिन्छ। त्यसपछि माथिका सबै विवरणहरू मेरो जानकारीमा सत्य छन् भनेर चाहिँ तपाईँले यहाँ टिक गरिसकेपछि जब तपाईँले सबमिट गर्नुहुन्छ, सबमिट गरेपछि बल्ल चाहिँ तपाईँको दरखास्त हुन्छ है। अब अहिले चाहिँ मेरो यहाँ फर्म फिलअप राम्रोसँग भएको छैन, मैले कतिपय डाटाहरू भरेको छैन, तपाईँको जानकारीको लागि चाहिँ मात्र पनि मैले यी कुराहरू देखाएको छु। नत्र चाहिँ तपाईँको चाहिँ यो चाहिँ के हुन्छ त एक्सेप्ट हुन्छ। एक्सेप्ट भइसकेपछि तपाईँले माई एप्लिकेसनमा गएर तपाईँले चाहिँ पेमेन्ट बटनमा क्लिक गर्नुभयो भने चाहिँ त्यहाँबाट चाहिँ तपाईँले कुनै एउटा ब्याङ्क चुज गरेर नेपाल राष्ट्र ब्याङ्क अथवा नेपाल ब्याङ्क लिमिटेड एउटा चुज गरिसकेपछि एउटा भाउचर बन्छ। त्यो भाउचरलाई प्रिन्ट गरेर चाहिँ तपाईँले ब्याङ्कमा लगेर चाहिँ कति दस्तुर बुझाउनु पर्ने हो त्यो दस्तुर बुझाउनु भयो भने चाहिँ तपाईँको चाहिँ दरखास्त दस्तुर भनेर चाहिँ तपाईँको पेमेन्ट हुन्छ। त्यसपछि चाहिँ तपाईँले आफ्नो प्रवेशपत्रलाई हेर्न तथा प्रिन्ट गर्न सक्नुहुन्छ। साथीहरू, आजको यो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? तपाईँलाई नयाँ हुनुहुन्छ भने लाइक, सब्सक्राइब, सेयर गर्न नबिर्सिनुहोला। अन्य कुनै समस्या भएमा चाहिँ मलाई सम्पर्क डाइरेक्ट कन्ट्याक्ट गरेर पनि सम्पर्क गर्न सक्नुहुन्छ। अनलाइन फर्म भर्नको लागि पनि मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। मेरो कन्ट्याक्ट नम्बर 9867430289 रहेको छ। 9867430289 यो नम्बरमा कन्ट्याक्ट गर्नुभयो भने चाहिँ मसँग चाहिँ तपाईँ डाइरेक्ट कन्ट्याक्टमा आउन सक्नुहुन्छ है त। Okay, thank you.